म विपक्षी दलका नेता मान्य श्री शालिग्राम जमकटेललाई समय दिन्छु।
माननीय सभामुखज्यू, सर्वप्रथम म यो प्रदेश सभालाई नेपालमा अहिले देशको नेतृत्व गर्ने गठबन्धन राजनीतिक दलहरूको तर्फबाट यो बागमती प्रदेशको नयाँ सरकार निर्माणको प्रक्रियाको लागि हामी यो प्रदेश सभामा रहेका सबै गठबन्धनमा आबद्ध दलहरूको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका बागमती प्रदेश सभा दलका नेता माननीय राजेन्द्र प्रसाद पाण्डेलाई आगामी सरकारको नेतृत्व गर्ने गरी गठबन्धनको तर्फबाट प्रस्ताव गरिएको कुरा म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यो आज हामी जुन परिवेशमा यो प्रदेश सभामा उभिएर बोल्दै गर्दा अलि अप्ठ्यारो र अलिकति जाँगर नलागेको जस्तो अहिले मैले आदरणीय माननीय मुख्यमन्त्रीज्यूको लामो एउटा लिखित भाषण पनि हामीले सुन्यौँ। मन्त्रीज्यूहरू हुनुहुन्छ सबै निराश, मुख्यमन्त्रीज्यूमा पनि कुनै जोस छैन। यो के भएको? मेरो अनुभूति उहाँहरूलाई पनि पीडा नै जस्तो देख्छु मैले। अनि फेरि प्रदेश सभामा एउटा अनौठो मैले यसपालि देखेँ। हिजो हामीले वास्तवमा गठबन्धनका हाम्रो जो नेतृत्व गर्ने शीर्ष नेतृत्वहरू हुनुहुन्छ, हामी अविश्वासको प्रस्ताव राख्ने भनेर अलि अगाडि नै सरकार गठन भएको केही दिनमै हामी हेटौँडा आएका थियौँ। यो हाम्रो मात्रै सल्लाह थियो। तर माथि हामीलाई शीर्ष नेताहरूले के भन्नुभयो भने माननीय अष्टलक्ष्मी शाक्यको सरकार भर्खर बनेको छ, उहाँ भर्खर नियुक्त हुनुभएको छ, संविधान त उहाँलाई एक महिनाभित्र विश्वासको मत लिने अधिकार छ, त्यसैले तपाईँहरू कम्तीमा एक महिना पर्खनुहोस्। उहाँ एउटा लामो आन्दोलनबाट आउनुभएको नेता हुनुहुन्छ, स्वच्छ छविको इमान्दार व्यक्ति हुनुहुन्छ, उहाँलाई त्यो अवसर हामीले दिनुपर्छ। एक महिना तपाईँहरू नहतारिनुहोस् भनेर हामीलाई हाम्रा शीर्ष नेताहरूले भनिसकेपछि हामी हेटौँडाबाट फिर्ता गयौँ वास्तवमा। अनि हामी पर्ख्यौँ, ठ्याक्कै एक महिना पुग्ने बेलामा उहाँले विश्वासको मत लिनको लागि यहाँ प्रस्ताव दर्ता गर्नुभयो। 24 गते प्रदेश सभाको बैठक आह्वान भयो, हामी आयौँ। हाम्रो माननीय मुख्यमन्त्रीज्यूले एउटा संविधान त एउटा राम्रो प्रक्रियाको सुरुवात गर्नुभयो, अब छिटै चाहिँ यो प्रक्रिया टुङ्गिन्छ होला भन्नेमा हामी विश्वस्त थियौँ र मैले कार्यव्यवस्थाको बैठकमा पनि राखेँ, अब यसलाई हामीले छिटो टुङ्ग्यौँ भनेर। पछि दसैँ आएको छ, ठिकै छ, अब दसैँको मुखमा सरकार चेन्ज नगरौँ भन्ने जस्तो पनि आयो। अलिकति हाम्रो बिचमा सहमति हुन सकेन। हामीले आजको निम्ति यो कार्तिक 4 गतिको निम्ति प्रदेश सभाको बैठक हामीले प्रक्रियामा लाने भनेर, विश्वासको मतलाई प्रक्रियामा लाने भनेर हामीले सर्वसम्मत रूपमा हामी उठेको। हिजो अचानक अहिले सरकारको नेतृत्व गरिराखेको दलको मुख्य सचेतकले चाहिँ एउटा पत्र प्रदेश सभामा पठाउनु भएछ। हामीले मिडियाबाट, मैले त त्यो मिडियाबाट हेरेँ र त्यहाँ अनुरोध गर्न पाइन्छ, त्यसमा आपत्ति छैन, तर प्रदेश सभाको बैठक यति गते राखियोस् भनेर प्रदेश सभालाई मानमर्दन गर्ने, अरू दलहरूलाई मानमर्दन गर्ने र तपाईँको चाहिँ डिक्टेट गर्ने, घमण्ड र दम्भ प्रदर्शन गर्ने गरी उहाँहरूले एउटा पत्र दिनुभएको छ। यसप्रति म मेरो दलको तर्फबाट घोर आपत्ति व्यक्त गर्न चाहन्छु। यो पद्धति होइन, यो प्रक्रिया होइन, यो गर्न पाइन्न। यहाँ जनमतको कुरा उठ्छ, हामी जनमतमा जान खोजेको, हामीसँग जनमत छ, पटक पटक उहाँहरूले बोल्नुहुन्छ। म सोध्न चाहन्छु, सत्ताधारी दल मात्रै जनमत हो, जनताको भोटबाट आएको हो? हामी चाहिँ के सालको पात हो हाम्रो गनिएको? हामीलाई जवाफ चाहियो। जनमत भए सरकारको नेतृत्व गर्नुहोस् न त, पुर्याउनुहोस् न बहुमत। किन छोड्नुभयो सरकार? परमादेशको आधारमा बनेको सरकार, परमादेश के सालको पात टिपेर ल्याएर बनाइएको हो कि जनमतकै आधारमा परमादेश जारी भयो? परमादेश जारी गरेर नगलत्या त मान्दै नमान्ने। तपाईँ आजकै प्रक्रिया हेर्नुहोस्, मिच्नै पर्ने, हेप्नै पर्ने, चेप्नै पर्ने, दादागिरी देखाउनै पर्ने, अनि नगलत्याए के गर्ने? जहाँबाट सकिन्छ त्यहाँबाट गलत्याउने। योभन्दा अर्को बाटो के छ? यही हो केपी ओली प्रवृत्ति। के संस्कार दियो केपी ओली प्रवृत्तिले? के सिकायो हामीलाई? नेपालको राजनीतिमा हामीले के सिक्ने? मिच्नै पर्छ, हेप्नै पर्छ, थिच्नै पर्छ, सबैलाई पेल्नै पर्छ, सत्ता छोड्नै हुँदैन भनेर सिकाएको यही हो, यही सिक्ने हो। यसै गरी चल्छ राजनीति। देश यत्रो राजनीति ध्रुवीकरणमा जाने खतरा भइराखेको छ। अझै पनि बुरुक बुरुक दम्म र घमण्ड हामीले देखिराखेका छौँ। जनमत हामीले 48 सालदेखि हेरेका छौँ नेकपा एमालेको। अब के होला? मोटामोटी आकलन पनि हामीलाई छ, 100% नहोला। भोलिको चुनाव के होला? अहिले तपाईँ चिया पसलमा एउटा सामान्य नागरिक भएर तपाईँ बस्नुहोस्, सुन्नुहोस् कुरा। सामान्य जनताले पनि यो अवस्था किन आयो भन्दा केपी ओलीले संविधान र व्यवस्थामाथि प्रहार गरे, 2/3को सरकार चलाउन सकेनन्, ठुलो पार्टी पनि चलाउन सकेनन्, उनी गुट मात्र चलाउने मान्छे हुन्। त्यसैले यो अवस्था आयो भनेर सबैले बुझेको छ, अहिले सबैले यो कुरा बुझेको छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने विधि, पद्धति र प्रक्रियामा हामी सबै रहनु पर्दछ। जनताले जनमत विधिभित्र बस भनेर दिएको, जनताले जनमत कानुन अनुसार चल भनेर दिएको, जनताले जनमत संविधान मान भनेर दिएको हो, जनताले जनमत व्यवस्थाको रक्षा गर भनेर दिएको हो। जनताले जनमत संविधान भत्काऊ, व्यवस्था भत्काऊ, संविधान च्यात, सबलाई पेल, हेप भनेर दिएको त होइन होला नि, कि त्यही भन्ने हो हामीले? त्यसैले के हो भने प्रदेश सभामा पनि अहिले जुन सरकारले विश्वासको मत लिने प्रक्रिया छ, अब सत्ता पक्षका माननीयज्यूहरू उपस्थित नहुने रे, यो अचम्म छ। यो त यहाँ मात्र होइन नि त। हामीले योभन्दा अगाडि लुम्बिनी सरकारको बजेट प्रस्तुत गर्ने सरकार यो फेल भए हुन्छ त प्रक्रियामा, के फरक पर्छ? तर बजेट जसले प्रस्तुत गर्यो, जुन सरकारले प्रस्तुत गर्यो, त्यही सरकार सदन छोडेर भाग्छ। कस्तो संस्कार हो? अनि यो के स्वाभाविक छ? यो यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ राजनीतिमा? सकिँदैन। त्यसैले मेरो चाहिँ आग्रह के हो मुख्यमन्त्रीज्यूलाई भने, तपाईँलाई व्यक्तिगत रूपमा म असाध्यै सम्मान गर्न चाहन्छु। तपाईँको लामो समय पनि भएको छैन, 62 दिन 64 दिन भएको छ, अहिले 62 दिन भएको छ तपाईँको। तपाईँ निर्विवाद र निष्कलङ्कित मान्छे पनि हो। तपाईँलाई मुख्यमन्त्री बनाउनुपर्छ भनेर हामी हिजो धेरै लड्यौँ पनि, सङ्घर्ष गऱ्यौँ यो प्रवृत्तिसँग। तपाईँ हामी सँगै लडेको हो। अहिले पनि मलाई लाग्छ त्यहाँ पनि तपाईँहरू गएर लड्नु भएको छ, तपाईँहरूको लडाइँ जारी छ। तर सवाल कहाँ हो भने आफ्नो राजनीतिक इमान्दारिता र नैतिकता भन्ने कुरा बचाउनुपर्छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, गठबन्धनले निर्णय गरेर आइसकेको छ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस्, राजीनामा दिनुहोस्, नयाँ सरकार गठबन्धनको तर्फबाट बन्छ। म तपाईँलाई यो विशेष आग्रह गर्न चाहन्छु, किनभने तपाईँले आफ्नो मत दर्ज गरिसक्नु भएको छ, प्रदेश सभामा मत दर्ज गरिसक्नु भएको छ, आफ्नो कुरा राखिसक्नु भएको छ। मलाई तपाईँ जुन दलबाट प्रतिनिधित्व गर्नुभएको छ त्यो दलले फेरि एउटा सहमतिमा हामीले प्रदेश सभा बोलायौँ भने पनि अथवा प्रदेश सभा राख्दाखेरि पनि फेरि अर्को बहाना बनाउने र फेरि तपाईँको चाहिँ अनि प्रदेश सभा बैठक फेरि सार्नेतिर जाने, सकेसम्म टसलतिर लान खोज्ने, अलिकति मुठभेडतिर लान खोज्ने यो अवस्था बन्यो भने हामीले पनि अर्को विकल्प छ, किनभने यो सरकारको एक महिना संविधान त कटिसकेको छ, विश्वासको मत लिने समय विपक्षले दिइसकेको छ। यो बेलामा अब हामी फेरि बहुमत पुर्याएर प्रदेश प्रमुख कहाँ जाने र त्यहाँबाट यो सरकारलाई हटाएर अर्को सरकार बनाउनतिर हामी नजाउँ। हामीले यो सहज रूपमा ल्याउँ, किनकि यो राजनीतिको एउटा प्रक्रिया हो। हाम्रो कानुन यो राजनीतिक एउटा कर्म भनौँ अथवा क्रिया भनौँ, यो कानुनी र तपाईँको चाहिँ अहिलेको विधिगत प्रक्रिया हो। यसलाई हामीले सहज रूपमा स्वीकार गरेर जाउँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले लामो कुरा नराखिकन अहिले हामी नेपालको संविधानको रक्षा, यो व्यवस्थाको रक्षाको निम्ति यो गठबन्धन हामी बनाउन बाध्य भएका हौँ। वास्तवमा अघि माननीय मुख्यमन्त्रीज्यूले धेरै कुरा राख्नुभयो, धेरै भएको रहेन चाहिँ 77 सालको पुस 10 गते मात्रै हामीले सरकारबाट बाहिरिएका हौँ र हामीले यो सरकारमा, किनभने पुस 5 गते जब सङ्घीय संसद विघटन भयो त्यसपछि हाम्रो बिचमा गम्भीर एउटा वैचारिक बहस भयो, वैचारिक तपाईँको चाहिँ फरक हामीमा पर्यो र त्यसपछि हामी त्यहाँ रहन सकेनौँ र हामी अलग भयौँ। र अब अदालतले फागुनको 23 गते दुईटा पार्टीको विघटन अथवा पूर्ववत अवस्थामा पुगिसकेपछि स्वाभाविक ढङ्गले हामी आफ्नो ठाउँमा रहने र फरक ठाउँमा रहेर अगाडि बढ्ने कुरा स्वाभाविकै हो। र यो गठबन्धन अहिले जो निर्माण भएको छ, मलाई लाग्छ यो ख्यालख्यालमा निर्माण भएको होइन। कमरेड केपी ओलीले चुनाव घोषणा गर्नुभयो, के त्यो गराउनलाई गर्नुभएको थियो त? गराउनलाई गर्नुभएको थियो कि राजनीतिक रूपमा एउटा ध्रुवीकरणतिर लगेर मुठभेडतिर देशलाई लान खोज्नु भएको थियो? यो संविधानको रक्षा गर्नको निम्ति, यो व्यवस्थाको रक्षा गर्नको निम्ति गर्नुभएको थियो कि उहाँले अर्कै कोर्सतिर देशलाई लान खोज्नु भएको थियो भन्दा हामी सबैको बुझाइ हो, उहाँले चुनाव चाहिँ गराउनलाई घोषणा गर्नुभएको थिएन। उहाँले चुनाव चाहिँ देशलाई एउटा ध्रुवीकरणतिर लाने, मुठभेडतिर लाने, सकेसम्म यो व्यवस्था र संविधान ध्वस्त पार्नेतिर उहाँको स्टेपहरू थियो। त्यसैले त्यसको विरुद्ध लड्दै लड्दै अहिले कम्तीमा यो व्यवस्था जोगिएको छ, कम्तीमा यो संविधान जोगिएको छ। पुरा अवधि यो तपाईँको चाहिँ सङ्घीय संसद, जननिर्वाचित निकायहरू जाने अवस्थामा अहिले पुगेको छ प्रदेश सभा पनि। होइन भने के हुन्थ्यो भन्ने कुरा कुनै निश्चित थिएन। त्यसैले मैले यहाँनिर राख्न खोजेको कुरा के हो भने गठबन्धनलाई हेप्ने होच्याउने तपाईँको चाहिँ केही पनि होइन भन्ने र यसको औचित्य छैन भन्ने उडाउने खिसिट्युरी गर्ने राजनीतिक तर्कको सहित आउनुहोस्। हामी हजार ठाउँमा उभिएर बहस गर्न सक्छौँ। हामी पनि एउटै पार्टीमा संलग्न भएर आएका हौँ। अहिले माननीय मुख्यमन्त्रीज्यूले हामी पनि सरकारमा हुँदाखेरि गरेका कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुभयो। हामी एउटै सरकारमा हुँदाखेरि ती कार्यक्रमहरूमा हाम्रा कतिपय कुराहरूमा विमति थिए, तर हामीले बाहिर र यो प्रदेश सभामा आउँदाखेरि हाम्रा विमतिको साथ हामीले ती कार्यक्रमहरूलाई पास गरेर जान हामीले खोज्यौँ, किनभने हाम्रो नेतृत्वले त्यतिखेर चाहेको थियो जसले सरकारको नेतृत्व गर्ने, तर हाम्रो विमति थियो। हामी जब सरकारबाट बाहिरिसकेपछि प्रमुख प्रतिपक्षको रूपमा हामीले सशक्त ढङ्गले प्रदेश सरकारको नीति कार्यक्रमदेखि लिएर बजेटदेखि लिएर विगतमा भएका कतिपय अनावश्यक कार्यक्रमहरू हटाउनेदेखि लिएर हामीले सशक्त ढङ्गले हाम्रो दलको तर्फबाट हामीले विषयवस्तुहरू राख्यौँ। हामीले सङ्घर्ष पनि गऱ्यौँ, सरकारसँग समझदारी पनि भयो। आज ती कुराहरू कार्यान्वयन भएका छैनन्। किन कार्यान्वयन भएन? हामीले देखिराखेका छौँ, किन कार्यान्वयन भएन? कार्यान्वयन गर्नु पर्दैन। हामीले पटक पटक विद्युतीय बसको कुराहरू उठायौँ, हामीले सुरुङ मार्गको कुराहरू उठायौँ, अरू कतिपय विकास निर्माणको नाममा छुट्याइएका बजेटहरू संशोधन हुनुपर्छ, यो हटाउनुपर्छ भन्यौँ, त्यो एउटा पनि उठेन, ती कुराहरू सम्बोधन भएन। हामीले महिलाको निम्ति, दलितको निम्ति, यहाँका उपेक्षित समुदायको निम्ति कार्यक्रमहरू माग गऱ्यौँ, त्यो एउटा पनि सम्बोधन भएन। मैले सुन्छु 35 घर भएको ठाउँमा 35 करोड बजेट गएको छ काहीँ। एउटा पार्टी बनाउनको निम्ति जहाँ 10 लाख खर्च हुँदैन, 25-30 लाख पैसा गएका छन्।
थुप्रै यस्ता फाल्टु कार्यक्रमहरू मैले यहीँबाट अनावश्यक चार्ज अथवा असभ्य शब्द त मैले नबोलाउँ, आरोप त म नलाउँ, तर नियत चाहिँ असाध्यै खराब देख्छु मैले। इन्टेन्सन असाध्यै खराब देखिन्छ बजेटको विनियोजनमा। पेटी इन्ट्रेस्टमा बजेटहरू थुप्रै परेका छन्, जति पैसा त्यति नै टेन्डर भएका छन्, एउटै व्यक्तिलाई भएका छन्, तैपनि हामीले यो करेक्सन हुँदै जाला भनेर हामीले ती कुराहरू आफ्नो ठाउँमा उठायौँ। त्यसैले के हो भने मलाई लाग्छ आगामी आउने सरकारले यी सबै कुराहरू करेक्सन गर्नुपर्छ, गर्छ, दृढतापूर्वक गर्छ। किनभने योभन्दा अगाडि भएका सबै गलत चिजहरू हामी सरकारमा संलग्न हुँदाखेरि यदि तपाईँको चाहिँ बदमासीहरू भएको छ भने अब आउने सरकारले त्यो कुरा बाहिर ल्याउनुपर्छ, त्यो कुरा बाहिर ल्याउनुपर्छ र प्रदेशवासी जनतालाई भन्नुपर्छ। त्यसैले मलाई लाग्छ संविधानको कार्यान्वयन, यो व्यवस्थाको सुदृढीकरण, सङ्घीयताको सुदृढीकरण, यसको तपाईँको चाहिँ रक्षा गर्दै हामी समाजवादसम्म पुग्ने जो हाम्रो उद्देश्य छ, हामीले घोषणा गरेको संविधानमा त्यो कुरा उल्लेख छ, हामी सबैले त्यो मानेको छौँ। तर न त 3 वर्षको केपी ओलीको सरकारको समाजवादको कुनै कुरा भयो, आत्मआलोचनासहित भन्नै पर्छ, न हामी हिजो सरकारमा बसेर हामीले काम गर्दाखेरि न समाजवादसँग जोडिएका कुनै कुराहरू। समाजवाद भनेको राजनीतिक प्रणाली हो, समाजवाद भनेको विकास निर्माण होइन, त्यो दोस्रो कुरा हो। राजनीति प्रणाली हो, राजनीति प्रणालीमा जनताको उपस्थिति हो, जनताको पहुँच हो समाजवाद भनेको। आज तपाईँ हेर्नुहोस्, हामी राजनीति रूपमा कति बलियो छौँ, राजनीति रूपमा हामी कति बलियो छौँ, राजनीति नेतृत्वले चाहेको कुरा कति गर्न सक्छ, हामीले भोगेरै आएका छौँ नि। त्यसैले समाजवाद भनेको जनताको व्यवस्था हो। समाजवाद भनेको त्यो हाम्रो आफ्नै मोडेल होला, हामीले परिभाषा गरौँला, गर्दैछौँ। संविधानमा हामीले परिकल्पना गरेको र हामीले सोचेको समाजवाद सम्बन्धी हाम्रो दृष्टिकोणहरू फरक फरक छ, तर हामीले संविधान त स्वीकार गरेको, हामीले बहुदलीय प्रतिस्पर्धामा आधारित तपाईँको चाहिँ एउटा सामाजिक न्यायसहितको समाजवाद भनेका छौँ। त्यो राजनीतिक प्रणालीमा आमूल परिवर्तन हो, राजनीतिक प्रणालीमा आमूल परिवर्तन भएको छैन। जनताको पहुँच अहिले शासन सत्तामा छैन हो। त्यसैले हामीले विकासको साथसाथै राजनीतिक प्रणालीमा समाजवादलाई सोच्नु पर्दछ। जनताको पहुँच राजनीतिक व्यवस्थामा छ कि छैन भन्ने कुराबाट हामीले सोच्नु पर्दछ। देश धनी हुने बित्तिकै समाजवाद हुँदैन, देश धनी हुने बित्तिकै त्यो समाजवादी मुलुक हो भनेर हामीले भन्न सक्दैनौँ। त्यसको राजनीतिक प्रणाली कस्तो छ भन्ने कुराबाट हामीले नाप्नु पर्दछ। त्यसैले अब समाजवादमा जाने कार्यक्रमको वास्तविक यात्रा चाहिँ अबको सरकारले सुरु गर्छ। सङ्घीय सरकारले पनि साझा नीति र कार्यक्रम मार्फत त्यो कुरालाई अगाडि बढाएको छ। र मैले हाम्रो दलको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूले जुन विश्वासको मतको प्रस्ताव यहाँ राख्नु भएको छ, उहाँलाई विश्वासको मत हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ, किनभने हामी त्यसको विपक्षमा छौँ। व्यक्तिगत रूपले उहाँलाई मत दिनुपर्थ्यो, हामीले हेर्ने हो भने माननीय अष्टलक्ष्मी शाक्यलाई हामीले मत दिनुपर्थ्यो। तर राजनीति हिसाबले उहाँ आज जहाँ उभिनुभयो, एउटा प्रतिगमन र पश्चगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको, यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन। यो कुरा दुःखको साथ भन्नुपर्छ, खुसीको साथ होइन, दुःखको साथ भन्नुपर्छ। उहाँ कम्युनिस्ट आन्दोलनको नेता, एउटा लोकतान्त्रिक आन्दोलनको नेता, त्यसमा पनि जनजाति, महिला, उहाँलाई हामीले विरोध गर्न पर्ने कारण त छैन व्यक्तिगत ढङ्गले, तर राजनीतिक रूपमा भन्दाखेरि उहाँलाई हामीले समर्थन गर्न सक्दैनौँ। र मलाई लाग्छ यो विश्वासको मत प्रक्रियामा जाँदाखेरि पनि यो पास हुँदैन। हामीलाई थाहा छ, किनभने गठबन्धनको स्पष्ट बहुमत यो प्रदेश सभामा छ, त्यसैले यसको सम्मान गरौँ। यो व्यवस्था भनेको बहुमतको सम्मान गर्ने व्यवस्था हो। यो संसदीय व्यवस्था भनेको यो जाल झेलेर तिक्रम गरेर सत्तामा टिकिरहने व्यवस्था होइन, यो मिच्ने थिच्ने व्यवस्था पनि होइन। प्रक्रियामा गएर तपाईँको चाहिँ त्यो प्रक्रियाबाट जे परिणाम आउँछ त्यो मान्ने व्यवस्था हो। त्यसैले विश्वासको मतमा जानुभन्दा पनि, प्रक्रियामा जानुभन्दा पनि हामीले, म फेरि पनि उहाँलाई आग्रह गर्न चाहन्छु, मार्ग प्रशस्त गर्नुहोस्। बहुमतको सरकार गठबन्धन तर्फबाट बन्छ र मलाई लाग्छ हामी भोलि सरकारमा बस्दाखेरि फेरि अहिले जसरी दम्म र घमण्ड हामीले देखेका छौँ, हामीमा त्यो हुनेवाला छैन।
हामी एकदम सबैको कुरा सुनेर राम्रा कुराहरू, तपाईहरुको चाहिँ राम्रा कुराहरू सुनेर राम्रा कुराहरू प्रदेशको हितमा, प्रदेशवासीको हितमा काम गर्न सकिन्छ भने तपाईहरुले दिएका सबै सल्लाह सुझावहरूलाई सुनेर आगामी सरकार चल्छ। यही कुरा तपाईहरुको बीचमा राख्दै र विश्वासको मतको विपक्षमा हाम्रो दल उभिने कुरा यहाँहरूको बीचमा जानकारी गराउँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्ते, अभिवादन।